नजोड्यौ नजोड्यौ, फेरि कान्छा भाइले किन त्यसलाई हेर न, जहिले पनि एसेम्बली गर्ने होइन त, छुट्टै छुट्टै नटा, कसैले कसैलाई छुन पाइँदैन। भयो, रेडी रेडी रेडी। ल मानस, यो बिफहरू राखेर आउँछ। आकाश स्पिडमा जाने, यो कोनहरू उठाउने स्पिड ढिलो भयो झप्को हान्छ। रमाइलो गरेर, रमाइलो गरेर। ओके सुन है, गुड मर्निङ। आज गेम डे है, फेरि हामी पर्सिदेखि फेरि स्किनमा जान्छ। आज के सिक्यो तिमीहरूले? केही सिक्यो? आज गेम खेल्न सिक्यो नि त। साथीहरूको नाम थाहा भयो? मलाई पनि थाहा छैन कतिको नाम। सिक्ने कहिले पनि टाँसिएर है, 1 फिटको डिस्टेन्स राख्ने, पुछिहाल्ने हो, बुझेको बुझेन? बुझेको बुझेन? अनि तातो कपडा लगाइहाल्ने हो, रुगा लगाइहाल्छ, बिमारी भइहाल्छ, बुझेनौ? अनि जसले इन्जुरी भएको छ त्यसले के पनि गर्नु, तान्ने तुन्ने काम गर्ने होइन। भरे गएर सुत्ने बेलामा एउटा हट वाटर ब्याग ठ्याक्क राख्ने, सुत्ने, तातोले सबै तानिदिन्छ। ओके, अरू केही प्रब्लम छ? क्लास कसको छ? तिम्रो मात्रै, अर्को एउटा पनि थियो होइन अनलाइन क्लासको मलाई थोरै। प यसले आफूले
त्यसलाई के भयो छ? गेम रमाइलो भयो?
अलिकति अब कोभिड पछि अलिकति जटिल त जटिल छ। विशेष गरी हामी के गरिरहेछौँ भने बच्चाहरूलाई एक आपसमा ग्याप राख्ने, साधारण अब सेन्ट्रलाइज भयो, त्यसपछि अरू सबै साधारण उहरू छ, सावधानीका साधन त्यो अपनाउने र एक आपसमा कहिले पनि नटाँसिने ग्याप राखेर हामी ट्रेनिङ गराइरहेछौँ। नियममा, नियमबद्ध तरिकाले कोभिडको नियम जुन छन् ती नियम अन्तर्गत रहेर हामी ट्रेनिङ गराइरहेछौँ। विशेष गरी ग्राउन्डको कुरा गर्नुपर्दा ग्राउन्ड एकदम राम्रो छ अहिले र विशेष गरी यी बच्चाहरू भोलिका यो क्षेत्रका, यो प्रदेशका राम्रा खेलाडी हुन्छन् जस्तो लाग्छ मलाई। त्यसैले यी बच्चाहरू क्रुसियल पनि छ, एकदम गाह्रो पनि छ बच्चाहरूलाई सिकाउनु, किनभने एकदम कमला छन् यी। यो कुमालेको माटो जस्तै हो यिनीहरू। यिनीहरूलाई बढी से बढी ध्यान दिएर सुरक्षाको नियम अपनाएर, कोभिडको सुरक्षा नियम अपनाएर हामी ट्रेनिङ गराउन सायद यसले गर्दा केही राम्रो हुन्छ कि जस्तो लाग्छ। आजभन्दा 20 वर्ष अगाडि कुरातिर जाउँ। आजभन्दा 20 वर्ष अगाडि आमा बाउले के भन्थ्यो भने कहाँ फुटबल खेलाइरहेको, फुटबल खेलिरहेको, पढ्नुपर्छ भन्थ्यो। अहिले आमा बाउहरू अहिले पनि यहाँ पेरेन्ट्सहरू हुनुहुन्छ, सबैले हात समातेर बच्चाहरू लिएर आउनुपर्छ ट्रेनिङको लागि। भनेपछि उत्साह यो छ कि अहिलेको यो नयाँ जेनेरेसनमा आमा बाउको ठुलो भूमिका छ पेरेन्ट्सहरूको। उहाँहरूले बच्चाहरूको हात समातेर ल्याउनुपर्छ, आफ्नो बच्चाहरूको खेल हेर्नुहुन्छ, हामीले ट्रेनिङ गराएको पनि हेर्नुहुन्छ। त्यसले गर्दा हामी पनि अलिकति सिरियस हुन्छौँ ट्रेनिङ गराउने बेलामा, हामीले कहीँ मिस्टेक गऱ्यौँ कि, त्यसले गर्दा हामी पनि एलर्ट छौँ। उहाँहरू पनि आफ्नो बच्चाहरूको विषयमा एकदम एलर्ट हुनुहुन्छ र यो ट्रेनिङको यो फुटबल फेरि पोखरेली फुटबललाई नयाँ स्वर्ण युगतिर पठाउने अभियानमा हाम्रा सम्पूर्ण पेरेन्ट्सहरू लाग्नु भएको छ। फुटबल हो, विशेष गरी यसका धेरै उतार चढावहरू हुन्छन्, बिचमा केही ग्याप पनि आउँछ फुटबलमा। र कास्कीको कुरा गर्नुपर्दा समग्र भन्नुपर्दा मैले आफूले अनुभव गरेको यो कास्कीमा एक किसिमले एउटा हुइम आयो सेभेन साइड फुटबलको, त्यो पनि केही असर हो। र हाम्रा खेलाडीहरू ट्रेनिङ गर्नुमा अलिक सौखिन हुन लाग्यो, त्यसले गर्दा नेपाली फुटबलमा अलिक पिछडिएका पनि हुन्। उहाँहरू एकैचोटि अलिअलि खेले, त्यसपछि सेभेन साइडतिर लागे, अरू सानो सानो फुटबल खेल्न लागे, फुटसलतिर लागे, ठुलो फुटबलतिर ध्यान दिन छोडे यिनीहरू। ट्रेनिङ गर्नुपर्छ भन्ने भावनाको विकास भएन यिनीहरूमा। सिधै गएर एबिसिडी खेल्न पाए हुन्थ्यो, सेभेन साइड खेल्न पाए हुन्थ्यो। त्यसले गर्दा फुटबलमा केही ऊ आएको हो। तर फेरि कास्कीको फुटबल फेरि जाग्दैछ। अवश्य पनि भविष्यमा फेरि कास्की जिल्लाले एउटा फेरि नयाँ रिदम पाउँछ र नयाँ खेलाडीहरू फेरि जन्मिँदैछन्।